एकाडेमिक ब्याकग्राउन्ड पनि मेरो चाहिँ उयो कमर्सै हो अथवा म्यानेजमेन्टै भएर अनि मलाई लेखा प्रिफर हो भनेर भन्ने त्यहाँनिर। जस्तो उहाँले भन्दाखेरि चाहिँ के हुन्छ भने मलाई चाहिँ डाइनामिक भने म अर्को फिल्डमा पनि काम गर्न सक्छु होइन, मलाई यो पनि रहर छ, प्रशासनमा आउन मन थियो, प्रशासन लेखा त एउटै हो कुरा भनेर भन्नु पऱ्यो कि
उहाँको प्रशासनै हो,
प्रशासनमै हो उहाँ त।
उहाँको प्रशासन हो भनेर होइन, त्यो त
लेखामा पाइँदैन नि सर।
होइन। अब त्यो त योग्यता राखेको छ कुनमा कुनमा राखेको भनेर।
ब्याचलरमा चाहिँ अब छ भनेदेखि
त्यो लास्टमा गएपछि केही पनि हुँदैन क्या फेरि, इन जेनरल हुने हो है।
हजुर।
जस्तो प्रशासनको मान्छे पनि वनको सचिव हुनसक्छ, लेखाको मान्छे पनि वनको सचिव, फरेस्ट्री त भन्नु वनकै भइहाल्यो। माथि गएपछि त्यो फेरि माथि चाहिँ एउटै हुन्छ नि त, माथि माथि गएपछि जर्नलिस्ट हुने, स्पेसलिस्ट भनेको तल तल खर्दा सुब्बा अधिकृतसम्म चाहिँ के चाहिन्छ भन्दा अहिले स्पेसलिस्ट चाहियो, उपसचिवसम्म स्पेसलिस्ट, त्यसपछि माथि त्यो समूहहरू के हुन्छ कम कम हुँदै जान्छ।
उम्,
अब त्यही प्रशासनको रोज्न त के हुन्छ भने अब किन रोज्या भन्दाखेरि त्यति धेरै गर्नु पर्दैन, मेरो इन्ट्रेस्ट भन्न पनि पायो। अनि मेन चाहिँ अब हाम्रो राष्ट्रसेवक हो, राष्ट्रसेवा गर्न। अनि अर्को भनेको चाहिँ सरकारी जागिरमा स्थिरता छ, थाहै भन्नु र स्थिरता भन्नु एउटै हो। स्थिरता भएको कारणले यो रोज्या हो। प्राइभेटमा चाहिँ डाइरेक्ट चेन्ज गर्नु पऱ्यो होइन, त्यही भने किन रोज्या तपाईँले निजामती जागिर, यहाँ त तलब थोरै छ अथवा तपाईँ अन्त जान सक्नुहुन्छ, जस्तो फरेस्ट्री छ भने अन्त फरेस्ट्रीमा चाहिँ अरू स्कोप थियो भने पनि एउटा के हुन्छ भने जनतासँग प्रत्यक्ष रूपमा रहेर सेवा गर्न मौका पाइन्छ।
चेन्ज गर्नु पऱ्यो, जब ग्यारेन्टी छैन,
अर्को भनेको जबको सेक्युरिटी छ। अनि फेरि जब छोडेपछि पनि अनि अब भनौँ न पेन्सनको अथवा उपदानको पनि
पोस्ट जब पेन्सन।
उपदान व्यवस्था
व्यवस्था छ भनेर होइन। जस्तो अब फेरि सोध्छ, अब त्यो सोध्ने बित्तिकै अहिले पेन्सन छैन भनेर कुरा आइरहेछ होइन। पेन्सन चाहिँ छ, पेन्सन चाहिँ के हो, योगदानमा आधारित छ कि हो।
योगदानमा आधारित छ।
हामीले चाहिँ अब के भने पेन्सन हट्यो, पेन्सन हट्यो होइन। जस्तो अब तलब खाँदा चाहिँ के हुन्छ भने जस्तो मैले चाहिँ पेन्सन पाउँछ, मैले चाहिँ योगदान गर्नु परेन। तपाईँको अहिले तलब तपाईँको मोबाइलमा आउने पैसा चाहिँ मेरोभन्दा 6%ले कम आउँछ क्या।
6% काट्छ सर हाम्रो।
हो, 6% काटेर 6% सरकारले थपिदिन्छ क्यारे भन्यो भने अब त्यो चाहिँ मेरो काट्दैन के। जस्तो मेरो 50,000मा मेरो 85,000 आयो, अब तपाईँहरूले जागिर खाँदा 50,000 स्केल छ भने चाहिँ तपाईँहरूकोमा 6% काटिदिने भयो कि होइन। त्यति पैसा चाहिँ उसले काटेर अनि त्यसमा त्यति पनि थपेर पेन्सन हुने भयो। अब फेरि के भयो त अनि पुरानोलाई फाइदा कि नयाँलाई फाइदा हुँदा पुरानोलाई त जनरली त फाइदा त देखियो, तर सेक्युरिटी छैन। जस्तो भोलि सरकारसँग बजेट भएन भने हाम्रो पेन्सन आउँदैन,
ए
तपाईँको चाहिँ आउँछ।
ए त्यस्तो भयो।
तपाईँको त कोष छ नि, तपाईँको त ब्याङ्कमा त पैसै छ हो।
हाम्रो
जस्तो योगदानमा आधारित हुनेको चाहिँ के हुन्छ भने ब्याङ्कमा पैसै हुने मान्छेको त कोषै छ, त्यो कोषबाट पैसा निकाल्न पायो।
उम्,
हाम्रो त बजेटमा विनियोजन भयो भने पायो। अब बजेट भनेर त राजस्व उठ्नु पऱ्यो, राजस्व उठेन भोलि कुनै त्यस्तै घटना घट्यो भन्यो भने चाहिँ हाम्रो पेन्सन चाहिँ आउन सक्दैन। पुरानाका 76 सालभन्दा अगाडि जुन नियुक्ति भयो त्यसको पेन्सन चाहिँ सेक्युरिटी छैन।
ए।
तर तपाईँहरूको त
टिचरको त पोहोर समय पनि रहेछ है, टिचरको त पोहोर समय पनि रहेछ।
हो त्यो आन्दोलन गरेर उनीहरूले यो निजामतीमा ल्याएपछि उता गरे हो, कानुन नबनेसम्म त पायो नि त।
उम्, उम्,
हजुर।
तर त्यो अल्टिमेट चाहिँ केमा सेक्युरिटी छ भन्दाखेरि बढी योगदानमा आधारित छ।
उम्,
हाम्रो पेन्सन कोष बनाएन नि त। जस्तो कहिलेकाहीँ पालिकाहरूबाट रिटायर हुन्छ नि मान्छे, तिनीहरूलाई उपदान दिने चलन छ क्या। तर पालिकासँग कोष छैन भने के दिन्छ त्यसले?
हो।
छैन। कतिजना रिटायर हुँदाखेरि पैसा नलिकन पनि गएको छन्, भोलि पैसा कहीँबाट भयो भने दिने भनेर पनि। पहिला पहिला जिबिसीबाट रिटायर हुँदाखेरि जिबिसीमा कोष हुन्थ्यो, त्यो कोषमा पैसा हुनु पऱ्यो नि त।
हो।
कुनै कर्मचारी आएर खर्च गरिदियो भने त्यो कोष पनि रितिन्छ। जस्तो अब यहाँ चाहिँ के भयो, ढुक्क के छ भन्दाखेरि योगदानमा आधारितको चाहिँ पेन्सनको के छ भन्दा ढुक्क छ। एउटा त सरकारले ग्यारेन्टी ल्यायो भएर पुरानाको पनि ढुक्कै हुन्, तर त्यो नेपालको अब ऋणको मात्रा त बढेको नि। अहिले हाम्रो बजेटमा हामी के भनिरहेको छौँ त, ऋण कति छ भनेर, बजेटको कति छ ऋण हाम्रो जनरली त्यो चाहिँ यसो हेरिराख्नु पऱ्यो।
61 खर्ब समथिङ गर्छ।
टोटल ऋणमा चाहिँ होइन त्यति ऋण छ। अब अहिलेको बजेटमा अझै कति ऋण लिने भनेको थियो भने 5 खर्ब 95 अरब जति ऋण लिने भनेको छ बजेटको आकारमा। मैले त्यो ट्याक्क सोध्यो भने चाहिँ त्योसँग जुनसँग सोध्छ त्योसँग रिलेटेड गरी।